मेहन्दी लगाइदिने अब सुरु हुन ला।
क्या हाँसौँ कि नहाँसौँ भन्छ हजुरलाई? हजुर। My God, बाङ्गो बाङ्गो पो गयो त। हेलो नमस्ते सबैजनालाई, हाम्रो च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ साउने सक्रान्ति है, हजुरहरूलाई पनि थाहा छ होला, ह्याप्पी साउने सक्रान्ति। हजुरहरूको चाहिँ के कस्तो हुँदैछ? सबैजनालाई देश विदेशमा रहनुभएका सम्पूर्णलाई ह्याप्पी साउने सक्रान्ति। आज चाहिँ हामी चाहिँ साउने सक्रान्ति मनाउँदैछु। म चाहिँ मासु काट्न लागेको, मासु खसीको मासु काट्न लागेको है। यसो आज हजुरहरूले चाहिँ कसरी मनाउनु भयो? हाम्रो चाहिँ अब मनाउन गइरहेको छु मासुसँग। आज त यहाँ त पानी परेछ हौ, त्यहाँ कस्तो हुँदैछ? यसरी काट्ने, यसरी यसरी, ए माई यसरी, ए my God, यसरी काट्ने हो, यसरी टाढा यसो गरेर काट्ने हो। ससुराली जाने हो, भैँसीको मासु खाने हो। ए my God, आम्मामा फ्रिजमा राखेको त यस्तो भयो। आया कसरी गर्छ हौ? हेर्नु न, सबै आइस भइगएको है। ए my God, बाङ्गो बाङ्गो पो गयो त। यसरी लाज्या सबै भुइँमा खस्यो, तर केही छैन, धुन्छु घरमा तल गएर। यसरी साउने सक्रान्ति भन्छ, हेर्नुहोस् त कस्तो हुन त। दिनमा त घाम लाग्थ्यो, अहिले चाहिँ हेर्नुहोस् पानी पर्यो, साँझ साँझ हुन लाग्यो, पानी पर्न लाग्छ, सबै आइस भएको छ क्या यस्तो। यहाँ चाहिँ साँझको अहिले चाहिँ 6 बजे के है, यसरी काट्ने टक्क चेट फिनिस। ल ल ल यहीँ बसौँ न है, म त यसरी बस्थेँ है। आकाश हेर न, पानी पर्ने बेलामा कस्तो राम्रो देख्छ है आकाश, हेर्नु न। लाज्या ज्याठा ले यसरी काट्ने हो हजुर। ए टाढा काटिसक्यो हजुर, काटिसक्यो काटिसक्यो। अब यो धुम है, धोएर आउँछु म। अनि के साथीहरू, हजुरहरूको आज खेमा राख्नुभयो कि भएन हौ? आज त खेमा नि राख्ने दिन हो। हाम्रो मामाइजूले चाहिँ खेमा राख्न सुरु गर्नुभयो होला। हेरौँ है त तल है, तल जाम। आज चाहिँ घाम डुब्नुभन्दा अगाडि चाहिँ खेमा राख्नुपर्छ भन्छ के अरे, के कसो है साथीहरू, तपाईँहरूकोमा चाहिँ के कसो गर्छ हौ? माथि आएन फेरि मलाई यस्तो गरेर यस्तो गरेर भ्यू यस्तै यसरी देखाउनु मन लाग्छ कि, कति शीतल भएछ हौ मौसम। टाढा म हजुरहरूलाई देखाउँछु है, हिमाल पनि देखेछ नि त अलिअलि, अलि राम्रोसँग क्लियर नभएछ, हेर्नु त। सो यो टाढा हिमाल यस्तो गर्ने हिमाल देख्छ हजुर, हिमाल। ल ल ह्याप्पी माघे भन्नु मात्र आउँछ हो घरिघरि। ह्याप्पी साउने सक्रान्ति सबैजनालाई। अहिले चाहिँ के के गर्छु, आज लुतो फाल्ने दिन पनि हो। म हजुरहरूलाई एउटा कुरा देखाउँछु है। यो खुर्सानी चाहिँ माइजूको मेहनतको फल है। यो चाहिँ सबै गमलामा घरमै रोप्नु भएको माइजूले है। यति राम्रो भएको थियो कि, यति राम्रो भएको थियो कि डल्ले खुर्सानी सुकाएर पछिसम्म खाना हुन्छ नि त है।
धेरै भएर हेर्नु त सबै सुकाएको छु।
हेर्नु न यहाँ पनि टाढा को कोलाई मनपर्छ हो खुर्सानी? मलाई त एकदम मनपर्छ, किन रस पनि आउँछ, रसै आउँछ खुर्सानी देख्ने बित्तिकै। टक्क सुकाउने अनि पछिसम्म खाना हुन्छ है। ल यसलाई चाहिँ यहाँ राख्ने, फेरि भोलि नै सुकाउनु पऱ्यो नि, राम्रोसँग सुके होइन। भोलि नै टक्क सुकाएर चट्ट गरेर अनि त्यसलाई मिक्सी गरेर राख्यो भने पछि खाना पकाउने बेलामा सजिलो हुन्छ नि त है, टक्क हाल्नलाई। राम्रोसँग टुक्रै नभएछ क्या हो, मेरो बच्चाहरू के गर्यो। ल ल साथीहरू, अब चाहिँ जान्छु है। आकाशैको झिलमिल तारा टङ टङ टङ। मेरो छोरी भर्खर उठेछ। हे एभ्रिवान, यो चाहिँ हाम्रो माइजू सासु आमाले ल्याउनु भएको चट्ट राख्ने। यो चाहिँ गाउँबाट ल्याउनु भएको। यो सब फेरि खेमाको। आज चाहिँ साउने सक्रान्ति हो नि त, त्यही भएर यो खेमाको सामानहरू टक्कर ल्याउनु भएको छ। अनि यो चाहिँ गाउँको कोसेली माइजूले ल्याउनु भएको है। यो सबै तरकारीहरू ल्याउनु भएको छ। हेर्नु न, सरर हेर्नुहोस्। आमाम, यो फार्सी मुन्टा रसै आउँछ हो, यो फार्सीको मुन्टा देख्यो नि त। यो चाहिँ धनियाँ होला। अनि यो खुर्सानी, खुर्सानी हेर्नुहोस् न, खुर्सानी। यो हो भैँसीको मासु। हिजो भैँसी काट्नु भएको थियो, त्यही भएर चाहिँ गाउँमा भैँसी काट्नु भएको रहेछ, त्यही भएर माइजूले लिएर आउनुभएको मासु। सुकुटी कति मिठो हुन्छ है सुकुटी र यो फार्सीको मुन्टा टक्क मिसाएर चट्ट खाने हो। यो चाहिँ खेमाको लागि प्रसाद के के छ यो चाहिँ भरे देखाउँछु ल, के के हो यो त्यो सबै देखाउँछु। अनि यो यता चाहिँ मेरो छोरी, हेलो छोरो, हाई मेरो छोरी नक्कली, सो क्युटी।
हेलो।
अब चाहिँ यति नै। जुस त अब सासले तान्छ नि त यो साल त।
What is this rose? Mummy, यसको नाम के हो?
त्यही राख रियो।
यो
हाई बुन्डे, म यसलाई लुगा लगाइदिन्छु है यो बुन्डुलाई। खै यो चाहिँ आज माइजूले खेमा राख्नु भएको। ल अहिले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ। अब अहिले चाहिँ यो साँझमा
जुस राखेको छु।
माइजू घाम जानुभन्दा अघि कि घाम नजाँदै है राख्ने आज खेमा। यहाँ चाहिँ माइजूले तयारी गर्दै हुनुहुन्छ है।
यता देख्नु ल, आमाले मेहेन्दी मिठाई ल्याइदिएको दुईटा, आज
ल के भन्, मेहन्दी नै ल्याइदिनु भएछ भन।
मेहेन्दी नि ल्याइदिनु भएछ। अति राम्रो मेहेन्दी लाउने हो मोबाइलबाट हेरेर।
मोबाइलबाट हेरेर तेरो मम्मी बेसर राम्रो गर्छ अरे।
के को बाङ्गो टुङ्गो गर्छ मम्मीको हात त, काम्छ काम्छ काम्छ।
क्या सोचा त क्या हुआ भन्छ। ओ भाइ, भाइ चाहिँ आफ्नो भाग खोज्न आउँदैछ। युसन गुरुङ काक्रो
यो।
मकैबारी खोरेन खोरेन युसान छ्या छ्या है। यसलाई चाहिँ म लुगा लगाइदिन्छु। आउनु नि त बाबा माथि जाने तैरो भोलि आउँछ बाबा, भोलि।
भोलि आम्ला नि है। भोलि बाबुले रोटी पठाइदिनु भएको, रोटी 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 खै यो।
जानु न।
हाई बेबी, हाई यसु।
माथि बसेर रोटी ल्याइदिनु भएको।
रोटी आज साउने सक्रान्तिमा चाहिँ रोटी पोल्दै हुनुहुन्छ। यहाँ चाहिँ युसान सानो अपुन्टे क्या हाँसौँ कि नहाँसौँ भन्छ हजुरलाई। हजुर चाहिँ गाड बसेको है। यहाँ चाहिँ युसान गुरुङ चाहिँ यहाँ बसिरहेको छ है बन्टु। पक्का हजुरलाई मामु दिन्छु रोटी। आज खेमाको तयारी गर्दै हामी माइजूले चाहिँ रोटी पोल्दै है।
रोटी पोल्दैछ म।
रोटी नरम भएछ हौ हुन त।
के हो भाइ, यस्तो भइदिएर यहाँ त गोलै हुन्छ क्या, यहाँ ल्यायो भने सत्य हुँदैन त।
युसान हाई। यो चाहिँ आमाले पठाइदिनु भएको हजुर। ल ल ल, मेहन्दी लगा के रखना। युसान कसको कसलाई सुनेको हजुरले? कसलाई सुनेको?
बुढा बाबा भन्न, बुढा बाबालाई थाहा हाल्यो होला त।
हाई बेबी,
त्यहाँ बुढा बाबालाई थाहा हालेछ होला।
बुढाबालाई थाहै छैन। यो युसी दिदी भर्खर उठेको बिचरा मेरो कान्छु। Birthday girl, birthday girl हो, birthday girl.
I know. I know.
दिदीलाई मेहन्दी लगाइदिनु लाग्यो। दिदी मेहन्दी लाउने, भाइ चाहिँ अचाडु।
Oh.
दिदीलाई मेहन्दी लगाइदिनु लाग्यो है।
Yeah, यो हातमा
हेर्नु भाइ चाहिँ के भएको?
भाइले नि हात थाहा नै छैन क्या।
ए सानो rabbit rabbit Rabbit.
I know.
हजुर यहाँ हेर न, मेरो छोरीले डिजाइन चाहिँ खतरा खतरा देखाउँछ, मम्मीको फेरि ढङ्ग धेरै छ है। ए कता पर्यो, यता कि यता?
ए आयो
पख न, राइट कि लेफ्टमा लगाइदिने?
यता।
यो राइट भयो, राइटमै उता अघि भर्खर उता भन्थ्यो त फेरि राइटमा
राइट। नै।
के भन्नु उल्टो रहेछ यहाँ। मेरो छोरीलाई चाहिँ अब मेहन्दी लगाइदिने। कस्तो अँधेरो आएको,
I know.
मेहन्दी लगाइदिनु लागेको के छैन, मेहन्दी लगाइदिन्छु। डिजाइन चाहिँ ओ my God कस्तो कस्तो देखाउँछ हौ।
Huh?
मम्मीले कस्तो होला लास्टमा टिकटिके। पहिला पहिला त हामीलाई टिकटिके गर्दा नि हामी खुसी हुन्थ्यौँ, खुसी। अहिलेको बच्चाहरूले चाहिँ के के हो डिजाइन नि अझै गुगलमा सर्च गरी गरी हेर्नुपर्ने। मम्मीले अब कस्तो बनाउने हो अहिले देखाउँछु ल।
ऊ त्यो हेर्नु न।
युसान गुन्टु युसान दिदी भाइ चाहिँ त्यहाँ गरिदिएको घोक्र्याएको युसान है। युसान बाबु पख न, यो चाहिँ किचन उ गर्दै ह यता बेबी ल आउँछ न। ल खोइ छोरी राम्रोसँग खोइ यता पलेटी मार। के गरिदिने हजुर? मेहन्दी लगाइदिने हजुरलाई।
मेहन्दी लगाइदिने। अब सुरु हुन ला। अब सुरु हुन ला।
ल ल बाई, अहिले ठ्याक्क फिनिस गरेर देखाउँछु ल। ल बाई, कस्तो हुन्छ
I know.
ओ यो डन
Oh, you sandon.
बाबु। है मलाई त हेरौँ हेरौँ लाग्यो त भुन्टुलाई त। ऊ भाँडा राख्न लगाएको युसानले चाहिँ यो चाहिँ फोटो खिचिरहन्थ्यो, के के गर्छ गर्छ युसानले त है।
लगाइदिनु।
ल हामी चाहिँ अब मेहन्दी लाउँछु। ल स्टार्ट, ल बाई गाइज, अहिले फिनिस भएर देखाउँछु ल कस्तो हुन्छ। मेरो छोरी रुन्छ कि हाँस्छ है। ल बाई।
बाई। निम्बु ए कति गरेको?
दिदीको किचन सेट भत्काइदिए बङबुङ गर्दै बङबुङ।
निमुरा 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 यो काँचा काँचा थोरै थोरै निमुरा निमुरा तो ए होगुए
बाबु नो। हेर्नु यहाँ दिदीलाई उ लगाइदिने भनेको ए पछाडि के भएको होला यो बच्चा?
निमुरा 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 काँचा काँचा थोर्ग्या निमुरा स्वादे
हेर्नु हेर्नु के भएको यस्तो?
निमुरा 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 ए काँचा काँचा थोर्ग्या निमुरा।
अब मुसु
एकचोटि देख्नु त।
के भएको यस्तो? उता बस न।
ओके
के भएको बाबा? यसो नि कसरी मेहन्दी लगाइदिने मेरो छोरीलाई?
हिँड्दिन।
Bye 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 bye. आकाशैको झिलमिल तारा टङ टङ टङ। मेरो छोरी भर्खर उठेछ, छोरी भर्खर उठेर बसेर छोरा नि त्यस्तै भइरहेछ। अब चाहिँ म चाहिँ खाना बनाउँछु। अब त्यहाँबाट मान्छेहरूले चाहिँ खेमा हजुर
मम्मी मेरो मेहेन्दी खोइ, मेहेन्दी मैले त्यहीँ त राखेको थिएँ।
कहाँ राख्नुभयो त हजुरले? त्यही उमा खस्यो होला नि त। खोइ हेर नि सानो। हेलो, यता यता यता। माइजूले त रेडी गरिसक्नु भएछ। वाउ,
बाहिर कस्तो होला?
टाढा।
हाई गाइस,
के साना के हामी चाहिँ टिभी कोठामै राखिदियो, टिभी कोठामै।
बाहिर हो कि माथि हो?
अब मामाले पूजा गर्नुहुन्छ, हात खुट्टा धुन जानुपर्छ।
मम्मी मम्मी आमाले कहाँ हो, के हो गर्नुभयो भनेको नि?
अनि चाहिँ पूजा गरेर रेडी। के छोरी खोइ साना,
आमाले के हो गर्नुभयो भनेको होइन?
खै यता हेर्न, खोइ मेहन्दी देखाउनु बाबा। खोइ यसरी यसो गर न, यहाँ आउन छोरी, यहाँ आउन। मान्छे धुप लिएर आउनुभयो।
कति ठुलो हो त्यो?
अनि धुप धुप ओ ठिक भएछ यो पो। के हो यो कागज आङ्ग्या
कागज सल्पियो सल्पिन
मिना कला?
अर्को मामी छ
खोइ सिधा सिधा गर न बाबा। यो सुको मेहन्दी लौ न, के भयो यस्तो मेहन्दी त? खोइ यता can you show? Wow,
कता मैले त घुम्नै छोड्छु।
माइजू माइजू यता हेर्नु नि त एकचोटि।
नमस्ते गर्न छैन।
अहिले मामा आएर
टुक्रो गरेर हाल्नु न
जे बाजे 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 बजे आमा बा ताई त्यहाँ सँगसँगै पछाडि कुरो चौसुई चैर चुताई परिकार जुन भएर अनि
भाचिया बजे
We have a voice to make.
ताई भएर आशीर्वाद दिएर यादु। अब चाहिँ ल अब आइज, अब ल के नै काट्नु
सानो नमस्ते गर जाऊ। सानो अलि उता जानुहोस् बाबा,
यो चाहिँ ताङ्गो चुङ चाहिँ धुपो चुङ चाहिँ दाइले यो चलाउनु
किनभने चाहिँ चब ल बाबु के छुच्ची
ला पनि
त्यो गर्ने केटीले
ला धुपाल्ला कान्छी
न यहाँ छोइदिनु, यहाँ छोइ छोइ
हामीले कहाँ
यहाँ छोके
नमस्ते गर अनि ल
ल यो सबै झ्याउरे डालाई चाहिँ तिमीले चाहिँ चोखो मिल्नु।
बस सानो नमस्ते गर बाबा। यसो
चुप घाँस आएर ल
खानु बानी हो छ म त हो
छलाउ हुन्छ बस्नु।
ल यसै घटना
बाजे बजे आमा बुवा पाइ प्रसाद जुगो परिकार जुगो मेरो याद हो, मेरो आशीर्वाद दिएर याद।
चुरोट दुईटा
नमस्ते गर। त्यो मैले नमस्ते गराइदिएन।
नमस्ते गऱ्यो।
यस दिनमा चाहिँ मिठो चोखो बनाएर भगवान कुलदेवता पितृहरूलाई चढाएर भगवान सूर्य देवतालाई सम्झिँदै हामीले चाहिँ यस दिनमा चाहिँ खेमा राखिने चलन चल्ती भएको हुनाले हामीले नि यो दिनमा चाहिँ खेमा राख्दैछौँ है। माइजूले चाहिँ सबै पूजा गरिसकेपछि केराको पातले चाहिँ छोपिदिनु भएको छ। अनि चाहिँ यो चाहिँ अब भोलि बिहान प्रसादको रूपमा खाने गरिन्छ मामाको।
ल सक्यो सबै। ल अब यो बाहिर ल्याएर राख्छु, यहाँ राख्यो भने मजाले हुन्छ। त्यो भएर राख्नुहोस्।
के एउटा के हो यहाँ?
ल सक्यो है।
ल मेरो छोरी, ल मेरो छोरी
अब फेरि यसो गर
मासु खाएका।
ल मेटा। ल है साथीहरू, मेरो छोरीको मेहन्दी चाहिँ यतिको बसेछ है। अहिले भर्खर धुँदा त ठिकै हुन्छ, अब भोलि चाहिँ अलिक गाढा बस्छ है। यहाँ चाहिँ मेरो छोरालाई भर्खर सुताएर यहाँ मम्मी र छोरी खुसुर पुसुर गर्दै बसिरहेछ है। बिस्तारै बोलिरहेको कि अझै। वाउ, खोइ यस्तो गरेर टाढा।